खेलको रणभूमिमा लुम्बिनी लायन्स गर्जिएको छ। स्वागत छ तपाईहरुलाई क्रिकेटका कुरामा। आज हामी कुरा गर्नेछौँ हिजोको match Chitwan Rhinos versus Lumbini Lions. हिजो चितवन राइनोजले सुरुमा ब्याटिङ गर्दै 143 रनको लक्ष्य दिएको थियो भने त्यो लक्ष्यलाई पछ्याउँदै लुम्बिनी लायन्सले 18.3 ओभर्समै 6 विकेटले जित हात पारेको छ। अब उत्कृष्ट खेलाडीको बारेमा कुरा गरौँ। चितवन राइनोजको लागि रवि बोपाराले 55 बलमा 66 रन हानेका थिए भने लुम्बिनी लायन्सको लागि उत्कृष्ट ब्याटिङ गुलबदिन नाइबले 24 बलमा 44 रन हानेका थिए र बलिङतर्फ ट्रम्पलम्यानले चाहिँ 4 ओभरमा 23 रन खर्चिँदै 3 विकेट हात पारेका थिए। अब कुरा गरौँ आजको म्याच जुन चाहिँ रहेको छ Sudurpashchim Royals versus Pokhara Avenger. Sudurpashchim रोयल्सले त आफ्नो पहिलो गेम काठमाडौँ गोर्खासँग जितेर पोइन्ट्स टेबलमा पोजिटिभ अङ्क ल्याएर दोस्रो स्थानमा रहेको छ भने पोखरा एभेन्जर्स चाहिँ विराटनगरसँग हार बेहोर्न परेको थियो। के आज दोस्रो गेम पोखरा एभेन्जर्सले जित हात पार्न सक्छ त, अथवा पोइन्ट्स टेबलमा जुन माइनस अङ्क थियो त्यसलाई प्लस बनाउन सक्छ त, र के चाहिँ आज चेन्जेस हुन सक्छ, कि प्लेइङ इलेभेनमा चेन्जेस आउन सक्छ त पोखरा एभेन्जर्सको, यो बारेमा डिस्कस गर्नेछौँ आजको यो भिडियोमा। कि प्लेइङ इलेभेन चाहिँ कस्तो हुन सक्छ त, पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्सको प्लेइङ इलेभेन चाहिँ कस्तो हुनसक्छ, केही चेन्जेस आउन सक्छन् त भन्ने कुराहरूमा चाहिँ म यो भिडियोमा डिस्कस गर्न गइरहेको छु। सुरुमा कुरा गरौँ हामी सुदूरपश्चिम रोयल्सको। सुदूरपश्चिम रोयल्सले जसरी जितेको छ, जुन गेमलाई जितेको छ, आजको गेममा पनि त्यही, आजको म्याचमा पनि त्यही प्लेयरहरू चाहिँ खेलाउन सक्छ। चेन्जेस आउँदैन आजको म्याचमा पनि, किनभने त्यही फर्मेटमा त्यही प्लेयरहरूलाई खेलाउँदा त्यो चाहिँ सेट भइसकेका प्लेयरहरूलाई खेलाइरहेको छ। सो आजको पनि प्लेइङ इलेभेन त्यही नै हुनसक्छ। दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा, नरेन साउद, ईशान पाण्डे, विनोद भण्डारी, हेमन्त धामी यी नेपाली प्लेयर र विदेशी प्लेयरमा Chris Lynn, Scott Kuggeleijn, Josh Brown र हरमित सिंह। यो चाहिँ 11 प्लेयर चाहिँ यो प्लेइङ 11 चाहिँ सुदूरपश्चिम रोयल्सको चाहिँ यही सेट हुन्छ र यही प्लेइङ 11 चाहिँ खेलाउँछ है। अब पोखरा एभेन्जर्सको चाहिँ कुरा गरौँ, किनभने चाहिँ पोखरा एभेन्जरको चाहिँ आज केही चेन्जेस चाहिँ आउन सक्छ, जुन चाहिँ हार बेहोर्न परेको थियो। अभियसली बलिङतर्फ हार बेहोर्नु, बलिङमा चाहिँ अलि कमजोरी भयो, ब्याटिङमा चाहिँ राम्रै गरेको थियो तर बलिङमा चाहिँ अलिक कमजोरी भएर चाहिँ हार बेहोर्न परेको थियो। तपाईँहरूलाई यो अवगत नै छ र त्यही भएर आज चाहिँ के चेन्जेस आउन सक्छ त है। आज चाहिँ मलाई लाग्छ अभिषेक तिवारीलाई बेन्चमा बसाएर विपिन खत्रीलाई चाहिँ ल्याउन सक्छन् र म्याट टेलरलाई बसाएर जेसन रोयलाई पनि आज खेलाउन सक्छन् है। अनि यसको प्लेइङ 11 चाहिँ कुशल भुर्तेल, सागर ढकाल, दिनेश खरेल, किरण ठगुन्ना, आकाश चन्द, तीर्थराज दास, Bipin Khatri, Jimmy Neesham, Jason Roy, Adam Rossington र ड्यान डथवेट, यी 11 प्लेयर चाहिँ हुन सक्छन्। यदि अभिषेक तिवारीलाई बेन्चमा बसाउनु भएन भनेपछि चाहिँ विपिन खत्रीलाई चाहिँ ल्याएर किरण ठगुन्नालाई चाहिँ बेन्चमा बसाउन सक्छन्। यो चाहिँ मेरो चाहिँ प्लेइङ 11 हो, तर मलाई लाग्दैन आज अभिषेक किरणलाई बसाउनुहुन्छ, अभिषेक तिवारीले नै बसाउनुहुन्छ होला। विपिन खत्रीलाई चाहिँ इन गरेर अभिषेक तिवारीलाई आउट र फरेनतर्फ चाहिँ म्याट टेलरलाई आउट गरेर चाहिँ जेसन रोयलाई चाहिँ इन गर्न सकिन्छ है। नत्र म्याट टेलरलाई इन गरेर जेसन रोयलाई पनि इन गरेर एडम रसिङटनलाई पनि बाहिर बसाउन सकिन्छ। आजको गेमको लागि चाहिँ हामीले यो एक्सपेरिमेन्ट चाहिँ गर्न जरुरी छ। यदि म्याच जित्ने हो र पोइन्ट्स टेबलमा चाहिँ पोजिटिभ अङ्क ल्याउने हो भने चाहिँ यो एक्सपेरिमेन्ट गर्न जरुरी छ है। र अब र प्रिडिक्सनतर्फ कसले चाहिँ जित्ला त आजको गेम, कसले चाहिँ बाजी मार्ला? अब मैले सिधा सिधा भन्नुपर्दा पोखरा एभेन्जर्सको टिम चाहिँ अलि अनब्यालेन्स देखिएको छ, जुन चाहिँ हामीले पहिलो गेममा पनि देख्यौँ, ब्यालेन्स थिएन, अनब्यालेन्स भएका कारण हारेको र आज पनि एक्सपेरिमेन्ट नै गर्ने हो। अब तुक्का लागेर जित्न सक्छ आजको गेम चाहिँ है। ब्याटिङतर्फ चाहिँ राम्रै छ, बलिङतर्फ अलिक कमजोर भएका कारण कि त एक्सपेरिमेन्ट गर्दै त्यो एक्सपेरिमेन्ट सक्सेस हुनु पर्यो, नत्र भने सुदूरपश्चिम रोयल्सको सेट छ, ब्यालेन्स छ, स्ट्रङ टिम छ, जसले चाहिँ पहिलो म्याचमा नै उसले चाहिँ प्रुभ गरिसक्यो र स्टेटमेन्ट दिइसक्यो। हामीले सानो रन दिए पनि, सानो रनको टार्गेट दिए पनि त्यो रनलाई चाहिँ हामीले डिफेन्ड गर्न सक्छौँ। अथवा हामीले सुरुमा ब्याटिङ गरे पनि लार्ज हाई सेट चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। यो त पोहोर साल दिएकै थियो, योपालि पनि त्यही प्लेयरहरू नै खेल्ने हो। सो उनीहरूले अघिल्लो पटक पनि त्यही नै गरेको थियो, यो पटक पनि त्यही गरिरहेको छ र त्यो सानो टार्गेटलाई पनि उनीहरूले डिफेन्ड चाहिँ एकदमै राम्रो तरिकाले गरिरहेको छ। त्यही भएर चाहिँ आजको म्याचमा चाहिँ म चाहिँ सुदूरपश्चिम रोयल्सलाई पोइन्ट्स दिन चाहन्छु र सुदूरपश्चिम रोयल्स आज चाहिँ जित्न सक्छ या जित्छ भन्ने चाहिँ मैले चाहिँ मेरो प्रिडिक्सन चाहिँ त्यो रहेको छ। अब तपाईँहरूको चाहिँ प्रिडिक्सन के रहेको छ, तपाईँहरूको प्लेइङ इलेभेन चाहिँ के हुन सक्छ त, त्यो चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला र केही सुझावहरू दिनु परेमा पनि त्यो चाहिँ कमेन्ट बक्समा पनि छोडिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो पाँचवटा भिडियो जुन चाहिँ पाँचवटा गेमको पाँचवटा भिडियो नै प्रिडिक्सन मिलेको छ, यो पनि मिल्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र यदि तपाईँहरूलाई पनि केही जिज्ञासा छ भने तपाईँहरू पनि ए आज कसले जित्न सक्छ भने हाम्रो चाहिँ भिडियो रेगुलर हेरिदिनु होला, तपाईँहरूले थाहा पाउनुहुन्छ कि कसले जित्नेछ।